यार सामान्य हिसाबमा यार जीवनमा असम्भव भन्ने कुरा केही पनि छैन, गर्न सकिँदो रहेछ त भन्ने हिसाबले चाहिँ व्यक्तिगत प्रेरणा चाहिँ उहाँबाट लिइरहेको हुन्छु म पनि र अरूलाई पनि। त्यो मैले एक बारको जिन्दगीमा कम्तीमा पनि यतिको सपना देख्न सक्नुपर्छ, यतिको सङ्घर्ष गर्न सक्नुपर्छ, एक बारको जिन्दगीमा यति धेरै रङहरू पनि बाँच्न सम्भव छ, यति धेरै परिवर्तनहरू गर्न र परिवर्तनहरू देख्न सम्भव छ, यति धेरै प्रगति गर्न सम्भव छ, तेह्रथुमको कुनै गाउँबाट आएर सर्वोच्च निकायको नेपालको कार्यकारी प्रधानमन्त्री हुन सम्भव छ भन्ने एउटा कुनै जेलमा बसेर, कुनै कुनामा बसेर, जेलनेल सहेर, कुनै भूमिगत बसेर केपी शर्मा ओलीज्यूहरूले बनाउनु भएको रहेछ र यो परिवर्तनको लागि यो भूमिका उहाँहरूको रहेछ भन्ने कुरा चाहिँ मैले धेरै पछि थाहा पाएँ।
छ। म के भन्न चाहन्छु भने प्रधानमन्त्रीजी, तपाईको क्याबिनेटको कार्य सम्पादन मूल्याङ्कनमा तपाई 28% पर्नु भएको छ, तपाई त फेलै हुनुभएको छ। किन बसिरहे प्रधानमन्त्रीमा? तपाईले शिक्षकलाई गाली गर्न मिल्छ? तपाईका मन्त्रीहरूको कोहीको 18% आएको छ, कोहीको 21% आएको छ, तपाईको 28। You are fail. कारण प्रधानमन्त्रीजी, तपाई शिक्षकलाई गाली गर्न छोडेर आफ्नो मूल्याङ्कन गरेर प्रधानमन्त्री छोड्नु उचित हुन्छ तपाईले। होइन।
कसै कसैको बानी परेको हुन्छ, विरोध गर्नुपर्छ, जे भए पनि विरोध, जसो गरे पनि विरोध, जसो गरे पनि विरोध। हामी भरे बेलुका खाना खान्छौँ भनेर मैले भने त्यसको पनि विरोध हुन्छ, किनभने के खाना खान्छौँ, कहाँबाट ल्याएर खाने, तिमीले दिन्छौ र खाने, घरमा भएको खाना। निखुन्नलाई अनेक कुराहरू मान्छेले निकाल्छ। झगडा गर्नलाई कुनै उपयुक्त विषय चाहिन्छ भन्ने कुरा छैन, निकालिहाल्छ। बेलुका हामी खाना खान्छौँ भन्यो भने त्यसको पनि खण्डन नगरी हुँदैन, खान्छौँ खाना चाहिँ है, सत्य कुरा त्यही हो।
नपत्याउनु होला, केही काम भएको छैन। दुई तिहाईको सरकारले चाह्यो भने जे पनि गर्न सक्छ। गृहमन्त्री आफ्नै, प्रधानमन्त्री आफ्नै, अर्थमन्त्री आफ्नै, पैसा आफ्नै, स्रोत साधन आफ्नै, सबै आफ्नै।
केपी ओलीको गुणगान गाउन केपी ओली कपमा पुगेका प्रकाश सपुतलाई घाँटीभित्र अट्केको हार जस्तै भएको छ, न निल्न न ओकल्न। नमस्कार, मेरो नाम हो भूपेन्द्र कराल, तपाईहरू आरएन न्युज नेपाल हेर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, कलाकार भन्न बित्तिकै देशको गहनाको रूपमा चिनिन्थ्यो पहिले पहिले, तर अहिलेका कलाकारहरू पार्टी विशेष गुणगान गाउनाले उनीहरूको सिङ्गो करियरमै निकै ठुलो उतार चढाव आउने सङ्केत चाहिँ देखिएको छ। त्यस्तै गायक तथा सर्जक मोडल चर्चित कलाकार प्रकाश सपुतले एक कार्यक्रममा गएर उपस्थित भएर त्यहाँनिर केपी ओलीबाट सिक्नुपर्ने धेरै कुरा मैले सिकिरहेको छु, केपी ओलीले निकै राम्रो काम गर्नुभएको छ, केपी ओली जस्तो सबै हुनुपर्छ भन्ने खालको टिका टिप्पणी गरिसकेपछि यति बेला प्रकाश सपुतलाई सामाजिक सञ्जालमा गालीको बर्सात ओहिरिएको छ। यति बेला नेतालाई छोयो कि त्यो सक्यो भने जस्तै कलाकारहरूले अलिकति कहाँनिर गएर कस्तो बोल्ने भन्ने कुरा हेक्क नपाउनाले साँच्चीकै कलाकारको जीवनमा पनि निकै ठुलो उतार चढाव आउन सक्छ। सर्वप्रथम त प्रकाश सपुतले कार्यक्रममा के के भनेका थिए र त्यो भनाइबाट प्रकाश सपुतलाई के कस्ता असर पर्न सक्छन् त्यसको समीक्षा गरौँला। सर्वप्रथम त तपाईलाई हामी यो उनीले बोलेको यथार्थ के हो त्यही देखाउँदैछौँ, यो हेर्नुहोस्।
मैले केही लेख्छु भनेर नोट चाहिँ गरेको थिएँ र मैले सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूलाई मैले राजनीति व्यक्तिको रूपमा भन्दा पनि उहाँको व्यक्तिगत जुन ग्राफ छ, व्यक्तिगत जुन सङ्घर्ष छ, जुन यात्रा छ, त्यो देख्दाखेरि चाहिँ मलाई विचित्रै लाग्छ। म एउटा नयाँ पुस्ताको युवा भएको हिसाबले मैले एक बारको जिन्दगीमा कम्तीमा पनि यतिको सपना देख्न सक्नुपर्छ, यतिको सङ्घर्ष गर्न सक्नुपर्छ, एक बारको जिन्दगीमा यति धेरै रङहरू पनि बाँच्न सम्भव छ, यति धेरै परिवर्तनहरू गर्न र परिवर्तनहरू देख्न सम्भव छ, यति धेरै प्रगति गर्न सम्भव छ, तेह्रथुमको कुनै गाउँबाट आएर सर्वोच्च निकायको नेपालको कार्यकारी प्रधानमन्त्री हुन सम्भव छ भन्ने एउटा अरू अरू कुराहरू छोडौँ, अरू राजनीतिक यात्राहरूको कुराहरू, विचारको कुराहरू, उहाँहरूको कम्युनिस्ट आन्दोलनको कुराहरू, अहिले कार्यकारी भएर देश चलाउने कुराहरू छोडेर एउटा व्यक्तिगत रूपमा केपी शर्मा ओलीलाई हेर्ने हो भने पनि हामीले हाम्रो समयका युवाहरूले र अलिकति निराश बाआमालाई गरिब देखाएर गाउँको भेगमा जन्मिए भनेर अथवा विभिन्न बहानामा सपना देख्न पछि हट्ने, प्रगति गर्न पछि हट्ने, सङ्घर्ष गर्न पछि हट्नेहरूका लागि चाहिँ केपी शर्मा ओलीज्यूको जीवन चाहिँ साँच्चीकै प्रेरणादायक छ। उहाँको जीवन ग्राफलाई मात्रै हेर्ने हो भने पनि यार सामान्य हिसाबमा यार जीवनमा असम्भव भन्ने कुरा केही पनि छैन, गर्न सकिँदो रहेछ त भन्ने हिसाबले चाहिँ व्यक्तिगत प्रेरणा चाहिँ उहाँबाट लिइरहेको हुन्छु म पनि र अरूलाई पनि त्यो यो पुस्तक मार्फत गतिलो उदाहरण हुनसक्छ। मेरो बाआमा अहिले 58-60 वर्षको हुनुभयो अनि उहाँहरूले कहिलेकाहीँ ब्ल्याकमेल गर्नुहुन्छ, यत्रो बुढी हुन लागिसक्यो, अब बिरामी भइन्छ, यो भइन्छ, त्यो भइन्छ भनेर। अनि मैले उहाँहरूलाई उहाँको स्वास्थ्य अवस्थाको बारेमा र अहिले प्रधानमन्त्रीज्यूको सक्रियताको बारेमा उहाँलाई भनेर मनाउने गरेको छु। सो उहाँको आत्मविश्वास, उहाँको जुन किसिमको ऊर्जा छ, जुन किसिमको यो उमेरमा पनि जुन किसिमको उहाँको उमेरभन्दा बढी युवा सोच छ, त्यसपछि म ती कुराहरूलाई चाहिँ सापट्टि माग्न चाहन्छु। उहाँको स्मरण शक्ति छ। मैले तिनचोटि भेटेँ र तिनचोटि भेट्दाखेरि मैले तिनवटा गीत निकालेको थिएँ उहाँसँग। बालुवाटारमा निक्लिँदाखेरि उहाँलाई तिनवटै गीत याद रहेछ। कानमा झुम्का न कसले किनिदियो पनि याद रहेछ, पिर पनि याद रहेछ। अनि म एउटा सामान्य कलाकारका लागि त्यो एउटा ठुलो प्रेरणा भयो। यसको लागि म धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु।
यद्यपि प्रधानमन्त्रीज्यूसँग व्यक्तिगत रूपमा उहाँले विभिन्न चियापान अन्तर्क्रिया कार्यक्रममा बोलाउँदाखेरि मैले भेट्ने अवसर पाएकी छु र उहाँलाई भेट्ने क्रममा अरू आम नागरिक जस्तै एउटा शक्तिशाली पदमा, नेतृत्वदायी पदमा रहेको व्यक्तिसँग आम नागरिकले गर्ने भनेकै केही अपेक्षाहरू हुन्छन्, पक्का पनि केही गुनासाहरू हुन्छन् र केही अनुरोधहरू हुन्छन्। त्यो मैले सधैँ नै राख्ने गरेकी छु र उहाँले त्यो मजाले ग्रहण गरिदिनुहुन्छ। जसरी यहाँले सधैँ अहिले उहाँलाई एकदम मिजासिलो, एकदम सकारात्मक ऊर्जाको साथ पाइरहनु भएको छ, मैले सधैँ उहाँलाई त्यस्तै नै पाएकी छु।
यसमा प्रकाश सपुतले विशेष गरेर उनीले राजनीति भन्दा पनि व्यक्तिगत लाइफ, पर्सनल लाइफमा चाहिँ केपी ओली यस्तो उस्तो, केपी ओली चाहिँ एउटा किडनी चाहिँ परिवर्तन गरेर पनि अहिलेसम्म सकारात्मक हुनुहुन्छ, एउटा तेह्रथुमको बुक्रो गाउँबाट अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ भन्ने खालका उनले थुप्रै टिका टिप्पणी गरे र त्यो टिका टिप्पणी सँगसँगै केपी ओली चाहिँ मक्ख बनेर सुने र प्रकाश सपुतलाई त्यति बेला त बोलिहाले, तर अहिले साँच्चीकै उनलाई निकै ठुलो हम्पर चाहिँ उनको करियरमा भएको छ। तपाईँले केही समय अगाडि रमित ढुङ्गाले बनाएको फिल्म त तपाईँले हेरि पनि सक्नु भएको छ होला। यदि त्यो फिल्म तपाईँले हेर्नु भएको छैन भने त्यो फिल्म नै सुपर फ्लप हुन पुग्यो, जहाँ चाहिँ केपी ओलीको त्यो बाङ्गो औँला लिएर माधव कुमार नेपाल जस्ता चाहिँ नेपालका नेताहरूले खेलेको फिल्म पानी पनि भन्न पाएन, नेताहरूलाई प्रवेश गराएकै कारण आज त्यसैको शिकार प्रकाश सपुतले बनाउँदै गरेको बसन्त भन्ने चलचित्रले त्यही अवस्था त भोग्ने होइन। केपी ओलीको गुणगान गाउनुको निकै ठुलो घाटा के प्रकाश सपुतले बसन्त चलचित्रमा उनले बेहोर्लान् त? साँच्चीकै दर्शकहरूले कुन दृष्टिकोण बनाउलान् त? पछिल्लो समयको कुरा गर्ने हो भने पुराना नेताहरूकै कारण देश बर्बाद भयो, पुरानाले केही पनि गर्न सकेनन्, जम्मै जति भ्रष्टाचार मात्रै गरे, भ्रष्टाचार गरेकालाई ढाकछोप गर्न मात्रै लागे भन्ने खालको आरोप त नेपाली समाजहरूले यति बेला नागरिक समाज, नागरिक अगुवा, नेपालमा विभिन्न राष्ट्रभक्ति चाहिँ युवाहरूले उठाइरहेका छन् र पुराना शक्तिलाई समर्थन गरेकै भरमा चाहिँ निकै गालीसम्म सामाजिक सञ्जालमा गरिरहेका छन्। तसर्थ यो चलचित्रले कस्तो दिन बेहोर्ला भन्ने कुरा चाहिँ फ्युचरमा हेर्न नै बाँकी छ। त्यस्तै यो चलचित्रको एउटा गीत चाहिँ निकै भाइरल भएको छ, माया त लगाइस कान्छा बिना स्वादैको भन्ने खालको गीत, जहाँ चाहिँ झाँक्री समुदायको ठ्याक्कै नकल गरेर बनाइएको गीत छ। हुन त प्रकाश सपुतले गरेका सृजनाहरू निकै सुपर डुपर हुन्छन्, उनका लाखौँ करोडौँ फ्यानहरू छन्। तसर्थ यो गीतलाई पनि धेरैले मन पराएका छन्। चलचित्रको यो गीत निकै चर्चामा छ। यो गीतमा यथार्थ कुराहरू देखाइएको पनि छ र एउटा झाँक्री पेसालाई यो गीतमा यथार्थ देख्न सकिन्छ। त्यस्तै केपी ओली कपको अर्को कुरा पनि गर्न चाहन्छु तपाईँहरूमाझ। केपी ओली कपमा हेर्न गएका दर्शकलाई केपी ओलीका समर्थक अर्थात् युवा सङ्घका कार्यकर्ताहरूले ती दर्शकहरूलाई लात्तै लात्तैले हानेर मर्नसम्म बनाउने गरी कुटपिट गरेको दृश्य त तपाईँले यो देखि पनि सक्नु भएको छ। अब तपाईँले केपी ओलीको जय जयकार भन्दा अरू कुनै केही काम गर्नुभयो भने तपाईँको जीवन असुरक्षित छ। सुशासनको नारा लगाउने, खोक्रो नारा लगाउने अहिलेका गृहमन्त्री रमेश लेखकलाई म यसै भिडियो मार्फत भन्न चाहन्छु कि तपाईँले भैरहवाको क्याम्पस तोडफोड गर्ने ती तपाईँकै कार्यकर्ताहरूलाई कारबाही गर्नु पर्दैन। एउटा दलित केटोले उपल्लो जातको केटी बिहे गर्यो भनेर दिनुसम्म दुःख दिने तपाईँको सुशासनको नारा के त्यही हो?
चितवनबाट रवि लामिछानेलाई रातारात धरपकड गरेर पोखरा ल्याउने एसपीलाई नै तपाईँले अहिले पर्साको रवि लामिछानेको केस हेर्ने मुख्य नायकको रूपमा पठाउनु भएको छ। के तपाईँले लगाएको सुशासनको नारा त्यही नै हो? मानव अधिकारले दण्डित गरिसकेको एसपीलाई तपाईँले रविलाई फेरि फसा भनेर पर्सा पठाउनु भएको सुशासन के त्यही हो? सबैभन्दा धेरै बलात्कार, हत्या, हिंसा, तोडफोड कसैको पालामा भएको छ भने यो 2/3 केपी ओली र शेरबहादुरको पालामा भएको छ। तपाईँले लगाएको सुशासनको नारा कस्तो भन्ने कुरा त आम जनतालाई थाहा भइसकेको छ। अझै कति बेकुफ बनाउनुहुन्छ माननीय गृहमन्त्री रमेश लेखकज्यू, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू। तपाईँहरू सबैजनालाई मेरो अनुरोध छ, तपाईँहरूको यो अन्तिम कार्यकालमा अलिकति पनि केही जनताको निम्ति काम गर्ने हो भने जनतालाई सुखसँग बाँच्न दिनुहोस्, चैनको सास फेर्न दिनुहोस्। तपाईँहरूलाई म यही नै अनुरोध गर्न चाहन्छु। आज सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले के भन्नुभएको छ केपी शर्मा ओलीको निम्ति, यो पनि सुन्नुहोस्।
अहिलेको सरकारले के भन्छ त? तपाईहरुले प्रधानमन्त्रीको कुरा सुन्नुभयो होला। 48% मात्रै पास गराउने टिचरलाई, मास्टरलाई के को सुविधा भनेर उनले अझ मास्टरलाई गाली गरे। राज्यले उचित बजेट दिनु छैन, व्यवस्थापन गर्नु छैन, अझ शिक्षकलाई गाली गर्नेतिर प्रधानमन्त्रीको बुद्धि छ, कर्मचारीलाई गाली गर्नेतिर छ। म के भन्न चाहन्छु भने प्रधानमन्त्रीजी, तपाईँको क्याबिनेटको चाहिँ कार्य सम्पादन मूल्याङ्कनमा तपाईँ 28%मा पर्नु भएको छ, तपाईँ त फेलै हुनुभएको छ, किन बसिराखे प्रधानमन्त्रीमा? तपाईँले शिक्षकलाई गाली गर्न मिल्छ? तपाईँका मन्त्रीहरूको कोहीको 18% आएको छ, कोहीको 21% आएको छ, तपाईँको 28। You are fail. कारण प्रधानमन्त्रीजी, तपाईँ शिक्षकलाई गाली गर्न छोडेर आफ्नो मूल्याङ्कन गरेर प्रधानमन्त्री छोड्नु उचित हुन्छ तपाईँले। होइन भने जनताले त हेरिराखेकै छ, तपाईँको नौटङ्की देखिराखेकै छ जनताले।
पुष्पकमल दाहालले भन्नुभएको छ स्पष्ट, उहाँलाई सरकारले कुलमान घिसिङ जस्तो व्यक्तिको कार्यक्षमतामा 0 अङ्क दिइसकेपछि पुष्पकमल दाहाल प्रचण्ड जो पूर्व प्रधानमन्त्रीले केपी ओलीलाई तपाई फेलियर भइसक्नुभयो, तपाईले राजीनामा दिनुहोस् भनेर अनुरोध पनि गर्नुभएको छ। त्यस्तै जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको यो भनाइ पनि हेरौँ।
नेपालको इतिहासमा हेर्ने हो भने सुशासन नभएको, यतिको कुशासन भएको त कहिले अनुभूति थिएन। सुशासनको ठाउँमा कुशासन, विकासका कार्यहरू अवरुद्ध छन्। अहिले हाम्रो मुलुकमा अलिकति टाढासम्म जानु पर्यो भने कुनै एउटा पनि सडक छैन बाँकी जहाँ सरल ढङ्गले जान सकियोस्।
उनले भनेका छन् इतिहासमै सबैभन्दा नालायक सरकार कोही छ भने केपी ओली अर्थात् काङ्ग्रेस र एमालेको सरकार देखेको छ भनेर उनले स्पष्ट पनि भनिसकेका छन्। अब त लाज मान्नुहोस् सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, केपी ओली कप बनाएर केही कलाकार, केही टिकटकका सेलिब्रिटीलाई उठाएर तपाईँले आफ्नो विषयमा वाहवाही त गर्न लगाउनु भएको छ कि साँच्चीकै गरिब दुखी जनताको निम्ति तपाईँले काम राम्रो गर्नु भएको छ? अब आफै गम्भीर भएर सोच्नुहोस् र तपाईँ त्यो प्रधानमन्त्री सिटबाट बेलैमा सोचेर सचेत भएर निस्किनु भएन भने तपाईँलाई 84तिर जनताले निकै ठुलो पनिसमेन्ट दिने इच्छा बनाइसकेका छन्। तपाईँहरू सबैजनालाई यो भिडियो कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। नमस्ते, जय नेपाल।